दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिना। हामी संस्कृत सरसी युट्युब च्यानल मार्फत कुराकानी गरिरहेका छौँ। हामी धर्मशास्त्रका विषयमा, संस्कृत वाङ्मयका विषयमा यहाँहरू समक्ष विविध कुराकानी गर्ने सन्दर्भमा आज पनि उपस्थित भएका छौँ र हाम्रा साथमा श्राद्धसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित अध्येता हुनुहुन्छ गुरु काेषराज न्याैपाने। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हस्, नमस्कार।
हजुर नमस्कार, स्वागतम, धन्यवाद।
र हामी जुन भिडियोहरू युट्युबमा लगाएका थियौँ, यहाँहरूले चाहिँ जिज्ञासा राख्नुभएको छ, टिका टिप्पणी गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। तिनै कमेन्टहरूको समाधान गर्नका लागि, यहाँहरूकै जिज्ञासा समाधान गर्नका लागि पुनः उपस्थित भएका छौँ। र यहाँहरूले धेरैले एउटा जिज्ञासा राख्नुभएको छ, जुठो खप्टिए के कति दिन बार्ने भनेर धेरैले भन्नुभएको छ। यस विषयमा प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु गुरुलाई।
हजुर नमस्कार, धन्यवाद। यो जुठो सूतकका कुराहरूमा कतिपय जान्ने मान्छेहरूका लागि सबै कुरा सामान्य लाग्छन्, कतिपय नजान्नेहरूका लागि सबै कुरा असामान्य लाग्छन् र जुठो सूतकका प्रक्रिया पनि फरक फरक छन्। जस्तो उदाहरणका लागि कुनै मान्छेको मरणाशौच पर्यो, कुनै मान्छेको मृत्यु भएर आशौच पर्यो भने, सूतक पर्यो भनेदेखि त्यसको जुठोलाई सूतकले लैजाँदैन, किनभने सूतकलाई चाहिँ सानो जुठो, मृत्यु सूतकलाई चाहिँ ठुलो जुठो मानिन्छ। अथवा मृत्यु सूतकले सूतकलाई लैजान्छ, जनना शौचलाई लैजान्छ, जनना शौचले मरणा शौचलाई लैजाँदैन। त्यस कारणले कसैको बच्चा जन्मिएको छ भनेदेखि त्यसपछि कसैको मरण पर्यो भनेदेखि त्यो मरणले बच्चाको न्वारन छेकिन्छ, तर कसैको न्वारनले बच्चाको, कसैको सूतकले जुठो चाहिँ छेकिँदैन। तर यसो भए तापनि जुठो परेको 11औं दिनका दिन यदि सूतक पर्यो भने चाहिँ त्यो सूतकले चाहिँ 11औं पछिका कामहरू रोकिन्छन्। जुठो सूतक सानो भए तापनि जुठो चाहिँ 10 रात्रिमा उक्सियो, 10 रात्रिमा उक्सिएर जुठो उक्सिएर मान्छेले जब श्राद्ध गर्न, एकोदिष्ट श्राद्ध गर्न 11औंका काम गर्न सुरु गर्छ, त्यस्तो अवस्थामा सूतक पर्यो भने सूतकले पनि छेक्छ र अरू 11 दिन पर्खिनु पर्ने स्थिति हुन्छ। जुठो र सूतकको यस्तो मामला छ। अर्को कुरा के छ भने कहीँ अब हाम्रा दाजुभाइहरूका बिचमा कसैका जुठा चाहिँ 10 दिन बार्नुपर्ने हुन्छन्, कसैका जुठा 3 दिन बार्नुपर्ने हुन्छन्। 3 दिन बार्नुपर्ने जुठाले 10 दिन बार्नुपर्ने जुठालाई लैजाँदैन। 3 दिनभित्र अर्को जुठो पर्यो भने त्यो 10 दिने जुठालाई लैजाँदैन। तर 10 दिनभित्र कुनै 3 दिन जुठो बार्ने मान्छे परेको छ भने पनि त्यो जुठो त्यस 10 दिनभित्र जान्छ। र 10 दिनभित्र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कुनै मान्छेको मरेको 10 दिनभित्रमा या 2 दिनभित्र, 3 दिनभित्र, 4 दिनभित्र, 5 दिनभित्र, 7 दिनभित्र, 9 दिनभित्र या 10 दिनभित्र कुनै पनि अर्को मान्छेको मृत्यु भयो भने जतिजना मान्छेको मृत्यु भए तापनि त्यही पहिलो जुठोले जान्छ अरू दाजुभाइलाई। तर खल्को चाहिँ गर्नुपर्छ। पहिलो जुठोले अरू जुठोलाई जान्छ भन्दैमा जसको मरण भएको छ, जस्तो पहिलो जुठो बाहिर छ 8 दिनको दिन अर्को जुठो पर्यो भने त्यो अर्को जुठो परेको खल्को चाहिँ गर्नुपर्छ। मानिसहरूले दाह संस्कार गर्नेले गर्नु पर्यो, दाह खल्को चाहिँ गर्नु पर्यो। तर भोलिपल्टदेखि अरू दाजुभाइलाई जुठो जान्छ, तर जसले त्यो दोस्रो जुठोको क्रिया गर्छ त्यो क्रिया गर्ने मान्छेलाई पहिलो जुठोले लाँदैन। पहिलो जुठोले लाने चाहिँ दाजुभाइलाई मात्रै हो। त्यस कारणले त्यो जुठो चाहिँ अब 8 दिनका दिन एउटा जुठो पर्यो, त्यो पनि पहिल्यै जुठोले लान्छ, दोस्रो, तेस्रो, चौथो जतिवटा हजारौँ जुठा परे पनि पहिलो जुठोमा जान्छ। यो धर्मशास्त्रीय नियम छ। अब कतिपय मान्छेहरूमा एउटा भ्रम के छ भने पहिलो जुठो चाहिँ 4 पुस्ता परेको मान्छे थियो, दोस्रो जुठो 8 दिनका दिन दुई नजिकको मान्छेको पर्यो, के गर्ने भन्ने कुरा छ मान्छेको। सापिण्य भनिन्छ 7 पुस्तासम्म मान्छेलाई। 7 पुस्तासम्मको जुठोमा टाढो जुठोले पनि नजिकको जुठोलाई लान्छ। अब 10 दिनभित्र आउने कुरा छन् दुईटा। 10 दिनभित्र ढिकुरो नफुट्दै र ढिकुरो फुटेपछि पनि सूर्यास्त नहुँदै यदि कसैको मृत्यु भएको छ भने त्यो अघिल्लो जुठोले लैजान्छ। तर सूर्यास्त भइसकेपछि यदि अर्को जुठो पर्यो भने त्यसमा चाहिँ 2 दिन बढाएर क्रिया त्यो बढाउनुपर्छ, 2 दिन अरू जुठो थप्नुपर्छ, यस्तो पनि विधान छ। र यहाँ त धेरैजना मान्छेहरू के गर्छ भने एकजना मान्छेको मृत्यु भयो, 8 दिनका दिन अर्को सुतक जुठो पर्यो, ल 8 दिनका दिन सुतक पर्यो, त्यस कारण यो काम रोक्नुपर्छ भनेर रोकेका कुराहरू गाउँठाउँमा धेरै ठाउँमा मैले सुनेको हुनाले मैले आज यो प्रश्न पनि आयो, यो उत्तर दिने मौका पाएँ। किनभने पहिलो जुठो छ भने दोस्रो जुठो लैजान्छ, दोस्रो जुठो तेस्रो जुठो सबै लैजान्छ। अब जब 10 दिन पुरा हुन्छ, 10 दिनको सूर्यास्त भइसकेपछि यदि जुठो पर्छ भने चाहिँ 2 दिन बेसी बार्नुपर्छ। तर कहिले कति बेलासम्म भने भोलिपल्टको सूर्योदय हुनुभन्दा पहिलेसम्म चाहिँ 2 दिन बार्नुपर्छ। तर सूर्योदय पश्चात अथवा 2 बजे राति 2 बजे पछि भोलिपल्टको समय हुन्छ, त्यो भोलिपल्ट समय भए चाहिँ यदि जुठो पर्यो भने चाहिँ 11 दिनै अरू बार्नुपर्ने हुन्छ। त्यसै जुठाका प्रक्रिया, जुठो खप्ट्यो भने बार्नुपर्ने प्रक्रिया थुप्रै खालका छन्। त्यो चाहिँ तपाईँहरूले बुझेर सोधेर धर्मशास्त्र हेरेर धर्मशास्त्र किताबहरू पढेर जान्नुपर्ने हुन्छ, न त कि त यस्तै सुनेर पनि जान्नुपर्ने हुन्छ। र जुठोमा धेरै मान्छेमा अलबल देखियो कि पहिलो जुठोले दोस्रो जुठो कसरी लान्छ भन्ने कुरा पनि मान्छेलाई थाहा नभएको अवस्था भयो। त्यस कारण म भन्छु तपाईँहरूलाई 11 दिनसम्म, 11 दिनपछि कुनै जुठो पऱ्यो भने, सुतक पऱ्यो भने चाहिँ त्यसले पहिलो जुठो चाहिँ सिद्धिसकेका हुन्थ्यो 10 रात्रिमा, त्यस कारण अर्को जुठो खप्ने लाग्छ। तर 10 दिनभित्र ढिकुरो फुटाउँदै अथवा ढिकुरो फुटाएपछि सूर्योदयभन्दा सूर्यास्तभन्दा पहिले कुनै पनि जुठा पऱ्यो भने, जसुकै जुठा परे तापनि त्यो पहिलो काम गर्ने मान्छेलाई ती दोस्रा जुठाले केही बाधा गर्दैन, रोकिँदैन, ती काम गर्नुपर्ने हुन्छ। अब दोस्रो जुठो चाहिँ के छ भने कसलाई लाग्छ त भन्दाखेरि दोस्रो जुठो चाहिँ जसले क्रिया गर्दछ त्यसलाई मात्रै लाग्दछ, तेस्रो जुठो जसले क्रिया गर्दछ त्यसलाई मात्रै लाग्दछ। र पहिलो जुठो रमा जतिसुकै जुत्ता खप्टिए तापनि त्यही क्रिया गर्ने बाहेक मान्छेलाई अरूलाई उम्किन्छ। अब कसै कसैको भनाइ के छ भने पहिलो जुठो सुतक थियो, जुठो पर्यो, जुठो परे त्यसो सुतकान्त श्राद्ध हुने थियो, अथवा पहिलो जुठो परेको 13 दिनका दिन श्राद्ध गर्नु पर्थ्यो एकजना मान्छेले। दोस्रो जुठो 8 दिनका दिन पर्यो, अब के गर्ने, लो दोस्रो जुठो पर्यो, अब यो 13 दिन श्राद्ध गर्ने नगर्ने भन्छन् धेरै मान्छेले। त्यो कुरा होइन। दोस्रो जुठोले पहिलो जुठोले नै दोस्रो जुठो लाने हुनाले 13 दिनका दिन अर्को मान्छे मरेको 5 दिन भएको भए तापनि त्यो जुठो लाग्दैन, पहिल्यै जुठो लगिने हुनाले अरू मान्छेलाई त्यो श्राद्ध गरेर रोकिँदैन। यस्ता पनि धेरै मान्छेले रोकेको देखेको छु। त्यस कारण कि पहिलो जुठो परेको पनि पहिलो जुठोले छेकेको श्राद्ध त्यो पहिलो दिनको पहिलो जुठोको 13 दिनका दिन श्राद्ध गर्न मिल्छ, अरू कुनै पनि जुठाले त्यसलाई बाधा गर्दैन। यति